आज कमाएर लगेर भरे सागसब्जी खुवाउनु पर्यो होइन, तरकारी खुवाउनु पर्यो। आज भरे कमाएर लगेर भोलि कमाएर लगेर 1 किलो चामल चाहियो, खुवाउनु पर्यो। हाम्रो नि बालबच्चा सानो सानो छ, हाम्रो नि गाउँघरमा खेती भइदिए घर भइदिए हामी यस्तो दुःख गरेर आउने नै थिएन। हेर्नुहोस् होइन, राम्रोलाई राम्रै छ होइन, बाटो मिचेर,
होइन, अरूलाई सबै राम्रो गर्यो होला, व्यापार व्यवसाय गर्नेलाई चाहिँ असर गर्दैन।
तर हामी फुटफाटलाई गरेन। हामीलाई आश चाहिँ एकदम थियो, पहिला चाहिँ आफ्नै भाइ आफ्नै छोरा जस्तो थियो, अहिले होइन, कसको छोरा हो हामी चिन्दैनौँ।
ठुलो गाडी नहिँड्ने, सानो बाइक होइन, मान्छे हिँड्ने आफ्नो बसिरहेको ठाउँमा भित्रभित्र गल्लीमा दुईजना त्यत्रो त्यहाँ हजारौँ घर छ नि त माछा पोखरीको ओह्रालोमा, दुईजनाले नगरपालिका लिएर गयो भन्दैमा नगरपालिका दौडेर जाने, यसको गाडा समा भन्यो भने समाउने, यसको गाडा छोड भन्यो भने छोड्ने। सँगै मेरो गाडा र एउटा भैयाको गाडा थियो होइन, साइकल थियो होइन, भैयाको साइकल छोडेर मेरो साइकल गाडा समाउने होइन, एउटा घरको चेपमा राखिरहेको थिएँ कि मैले।
कसले गरिरहेको छ यस्तो चाहिँ?
यस्तो माछा पोखरीमा अहिले जुन गएको नगरपालिका सेतो गाडीमा एकजना बहिनी थियो, एकजना दाई हुनुहुन्थ्यो, उनीहरू भनौँ न त्यहाँको व्यापार भनौँ न नगरपालिकाहरू अब त्यस्तो गरिरहेछ कि उनीहरूले।
तपाईँहरूको लागि सूचना दिने, अरूलाई चाहिँ छोड्ने भन्नुभयो कस्तो?
अब भैयाहरूलाई नि अब कन्ट्याक्ट उनीहरूको महिनामा कति 3 महिनामा 10,000 बुझाउँछ अरे होइन, उनीहरू कन्ट्याक्टमा भागिरहेकै हुन्छ।
तपाईँहरूले पैसा न
हामीले पैसा तिरेको पनि छैन, हाम्रो कन्ट्याक्ट पनि छैन। म घरबाट 3 बजे गाडा निकाल्छु, म बेलुका 8 बजे रोडमा सबै गएपछि जाने हो होइन। अनि त्यही पनि भित्र गल्ली गल्लीबाट नि यसको गाडा हाल्नै पर्छ। मैले के भनेको भने तपाईँहरू नगरपालिका भएर नगरपालिकाको ठाउँमा नगरपालिका छ, पुलिसको ठाउँमा पुलिस छ होइन। तपाईँहरू दादागिरी देखाएर तपाईँहरूको घर छ भन्दैमा तपाईँहरू गाडा लात्ताले हान्ने, के अरे भैयाको गाडा नि लात्ताले हान्ने, हाम्रो गाडा नि लात्ताले हान्ने, तपाईँहरू को हो भन्दाखेरि पुलिस बोलाएर लिएर आयो।
जसले पैसा तिरेको छ उसको गाडा चाहिँ केही नगर्ने होइन भन्ने जस्तो लाग्यो।
अब त्यो पैसा अब के हो त्यो थाहा भएन होइन, तर पैसा तिर्न चाहिँ भैयाहरूले भन्थ्यो कि हामीलाई 10,000 3 महिनाको तिर्छौँ भनेर नगरपालिकालाई। उनीहरू लगभग यहाँ उनीहरूको साइडतिर बस्यो भने गाडा हराउँदैन, भाग्दैन, हाम्रो गाडा हतपति पर्दैन। जब नेपालीहरू हामी हुन्छौँ नि त्यहाँ गाडावाला, हाम्रो चाहिँ पर्छ कि त्यस्तो हुन्छ।
पैसा नतिरेपछि कब्जा गर्ने, पैसा तिर्नेहरूको चाहिँ नलिने।
अनि अब पैसा लिन खोजे हो कि के हो त्यो थाहा भएन, उनीहरूको के हो त्यो पारा, नत्र अब अगाडिबाट गाडा आयो, सुइँ लाएर गाडी आयो होइन, हरन नलाइकन आयो, झ्याप्प गाडा समायो, भैयाको साइकल त्यहीँ छ, त्यो साइकल हालेन, हिजोको दिनको कुरा है फेरि, त्यो गाडा त्यो साइकल हालेन, गाडा हाल्यो। त्यसपछि गएर उनीहरूले के गर्यो, अलिकति तल एउटा गाडा थियो, अलिकति तल अर्को गाडा थियो, हुइँ हरन लाउँदै गयो, उनीहरू भाग्यो। त्यो गरेको के हो त भने क्या, हाम्रो चाहिँ बालबच्चा हुँदैन, हामीले चाहिँ खुवाउनु पर्दैन, हामी के रहरले बाटोमा आइन्छ।
कुन ठाउँमा व्यवसाय गर्दै हुनुहुन्छ तपाईँ चाहिँ? कुन ठाउँमा व्यवसाय गर्दै हुनुहुन्छ?
यो माछा पोखरी उसमा के अरे कुमारी स्थानबाट भित्र त्यो बिगमारपट्टि हो क्या, त्यतापट्टि माछा पोखरीको भित्र बिगमार, त्यो बिगमार भनौँ न कुमारी थान भित्र जब त्यो ठुलो गाडी नजाने गल्ली गल्लीमा नगरपालिका पछि पछि दुईजना खातेहरू छ, ईश्वरे र त्यो गोकर्णे भन्ने, त्यो दुईजना खातेहरू चाहिँ अघि अघि लाएर यो गल्लीमा जाउँ त्यो गल्लीमा जाउँ त्यो गल्लीमा जाउँ भनी बालखा बच्चा ढाडा बोकेको बिचरा 1.5 वर्षको बच्चा बोकेर गल्लीमा मकै पोल्ने आइमीको गाडा पनि हालेको छ होइन।
माछा पोखरी क्षेत्रमा चाहिँ त्यस्तो भइरहेको छ।
एउटा घरको आडमा बसिरहेको मान्छेको गाडा झाप्जु समातेर हालेको छ, त्यो पनि हो त एउटा।
त्यहाँका टाठा बाठाहरूले महानगरसँग मिलेर मौखिक सहमतिमा दिएको।
म सहमतिमा दिएकै हो।
अब कति बजेबाट गर्न पाउनुपर्छ, कति बेलासम्म भन्ने हो?
हो त्यो त्यही कुरोको लागि चाहिँ हामी अब कसरी गर्ने, कसरी गर्दाखेरि चाहिँ मान्छे तपाईँको बेरोजगार मान्छेले केही रोजगार पाएर आफ्नो चाहिँ जान बच्चा पाल्छन् होइन, यो चाडबाडको मुखमा भनेर हामी चाहिँ समन्वय गर्न खोज्न आएको, सल्लाह गरेर एउटा निकास निकालौँ भनेर भन्न आएको हो, त्यो खोज्न आएको।
जस्तो अहिले बालेनको चौतर्फी प्रशंसा भइरहेको छ होइन, सबैले हाय हाय गरेका छन्, तर जसले बालेनको विरोध गर्छ त्यो राजनैतिक दलको झोले हो भनेर पनि भन्ने गरेका छन्।
त्यो हुनै हुँदैन। हामी कुनै राजनीति यहाँ आज सबै एउटै राजनीतिक पार्टीको आयो र यहाँ त होइन, कुनै पनि हामीले नितान्त सडक व्यापार गर्नेहरूको चाहिँ नेतृत्व गरेका हौँ।
कसैबाट परिचालित हो तपाईँहरू?
हामी कसैको झोले पनि होइनौँ, हामी सत्य काम। मैले अहिले भनिसकेँ नि, बालेनले चाहिँ जुन सार्वजनिक जग्गामा बनाएका घर टहराहरू भत्काएको छ त्यसमा हाम्रो समर्थन छ, एकदम प्रशंसा गर्छौँ हामी एकदम प्रशंसा गर्छौँ।
त्यसको प्रशंसा गर्नुहुन्छ तपाईँ?
यहाँ चाहिँ हुने खानेहरूले तपाईँको चाहिँ पार्टीका चाहिँ छेउमा लाएर पार्टीका चाहिँ आशीर्वाद पाएर चाहिँ 3 तले 5 तले घर बनाएर भाडा खाइरहेको छ, के तिनको विरुद्धमा हामी छैनौँ र? त्यसमा त हामीले पनि बालेन शाहलाई साथ दिएका छौँ र यो बालेन शाहले गरेको ठिक हो भनेर भनेको छौँ। तर यहाँ त निम्न वर्गको मान्छेलाई चाहिँ तपाईँको नगरपालिकाले चाहिँ बेरोजगार उत्पादन गरिने जस्तो सिर्जना गर्यो।
बालेनलाई यो बाध्यता हो भन्नुहुन्छ कि जानी जानी तपाईँहरूको पेटमा लात हानेको भन्नुहुन्छ?
केही बाध्यता पनि होला, तर केही चाहिँ उहाँले चाहिँ अलिकति मानवीय व्यवहार हुनु पऱ्यो, मूल्य र मान्यता हुनु पऱ्यो कि मानवीय व्यवहार यसलाई के गर्दाखेरि उचित हुन्छ भन्ने कुरोमा चाहिँ एउटा जिज्ञासा राखेर त्यसलाई चाहिँ अलिकति केयर नगरेको हो कि भन्ने मात्रै हामीलाई लागेको हो।
धेरैले सस्तो लोकप्रियताका लागि गरेको पनि भनेका छन्, के लाग्छ तपाईँलाई?
त्यति सस्तो त्यो त होइन, त्यो त उसले गरेको काम त नराम्रो हामीले भन्नु मन तर जब निम्न वर्गका मान्छेहरू छन् नि तिनलाई केही राहत कहाँ कसरी चाहिँ त्यसलाई तिनीहरूको जीविकोपार्जन गर्ने त, त्यतापट्टि चाहिँ उहाँको ध्यान अलिकति नपुगेको हो कि त्यसरी सडकमा राखेर दिनुपर्छ भन्ने त हाम्रो माग पनि होइन नि।
भनेपछि बालेन शाहले अरू जुन काम गरिरहनु भएको छ त्यो प्रशंसनीय छ, स्वागतयोग्य छ।
त्यसमा हाम्रो एकबद्धता छ, एकबद्धता छ।
यो फुटपाथ व्यापारीहरूको सम्बन्धमा चाहिँ
फुटपाथ व्यापारीहरूलाई साँझ बिहान कहाँ कतिखेर दिने त्यो कमिटी गठन गरेर यहाँ दिँदाखेरि 2 घन्टा दिँदाखेरि फुटपाथ व्यापारी खुसीले चाहिँ नि आफ्नो व्यापार गर्छन्।
अब फुटपाथ व्यापारीहरू तपाईँहरू यहाँ आउनुभएको छ होइन, एउटा माग लिएर आउनु भएको छ।
हजुर,
अब महानगरपालिकाले तपाईँको यो माग पुरा गरेन, यो माग नजरअन्दाज गर्यो भने आन्दोलन कसरी अगाडि बढ्छ तपाईँहरूको?
होइन, उहाँ कार्यकारी अधिकारीले हामीले यो ज्ञापन पत्र मैले पढेर बुझाएँ। उहाँले चाहिँ म बालेन शाह कहाँ पुर्याउँछु भनेर भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ 5-7 भित्र उहाँले चाहिँ केही न केही निकास निकाल्नुहुन्छ भन्ने आशा छौँ, आशावादी छौँ हामी।
हस्, thank you है।
एक हस्।
हेलो, ठिक छ, हुन्छ, स्वागत छ यहाँलाई। आज यहाँ महानगरपालिकामा आउनुभएको छ, खास गरी महानगरपालिकाले फुटपाथ व्यापारीहरूलाई गरे खान दिएन भनेर होइन, के के समस्या छ तपाईँहरूको, माग चाहिँ के हो खास?
हामीहरूको माग छ कि मान्छेहरूको समस्या नभएर हामीहरूको बेलुकातिर 6 बजेदेखि 8 बजेसम्म, बिहान भोलिदेखि 6 बजेदेखि 8 बजेसम्म हामीहरू पनि गाउँको उत्पादन गरेर तरकारीहरू ल्याएर सहरमा बेच्छौँ। हामीहरू पनि गरिब गाउँको मान्छेहरू लिएर सहरमा धेरै मान्छे बसोबास गर्छ, त्यही कारण हामीहरू पनि सहरमा आएको। नभए हामीहरूको पनि गाउँमा अब नेताहरू सिटी सहर बनाउँछ, तर गाउँको सिटी सहर बनाउँदैन। गाउँको पनि सिटी सहर बनाउनु पर्यो, गाउँको पनि उत्पादन गर्नु पर्यो, गाउँमा पनि बिलु दिनु पर्यो। हामीहरूको आयो भने यहाँ बेलुकातिर दिनु पर्यो, हामीहरूको व्यवस्था गरिदिउँ भने हामी पनि गाउँको तरकारी उत्पादन गरेर ल्याएर सहरमा बेच्नु पर्यो, हामीहरूको पनि बेलुकातिर दिनु पर्यो। हामीहरू पनि आउँछौँ यहाँ तरकारी नगरपालिका बाघ जस्तै समात्छ क्या। हामीहरूको बेलुका 4 जना पछाडि बस्छ, अगाडिबाट चापेर आउँछ, लिएर गइहाल्छ। हामीहरूको सामान जफत गरी 30,000को सामान उठाएर लिएर आउँछ, तर सामान दिँदैन।
सामानहरू पनि जफत गरेको छ तपाईँको?
तर कारहरू बाइकहरू फुटपाथमा राख्यो भने तिनीहरूको लगायो भने तिनीहरूलाई जुर्माना लिएर छोड्छ। तर हामीहरूको गरिबीमा
महानगरपालिकाले विभेद गरिरहेको छ भन्नुभयो।
हो विवाद गर्नुभएछ, तिनीहरू परेको गाडीहरूको पनि लिलामी गर्नु पर्यो न। हामीहरूको फुटपाथको सामान किन लिलामी गर्ने हो? अब जस्तै त्यहाँ ललितपुरको मेयर छ, त्यहाँले सामान लगायो भने 1000 रुपियाँ जुर्माना लिएर छोड्छ, तर हामीहरूको पनि जुर्माना लिएर छोड्नु पर्यो न 500 रुपियाँ।
तर फुटपाथ त मान्छे हिँड्नको लागि हो, तपाईँहरूले कब्जा गर्न पाइन्छ त्यसरी?
हो, त्यो पाउँदैन। हामीहरू पनि सर, हामीहरूको पनि सरकारी जग्गा जस्तै बल्खुको तरकारी बजार सरकारी जग्गामा बेच्नको लागि दिएको छ, जस्तै कालीमाटीको तरकारी बजार सरकारी जग्गामा बेच्न दिएको लागि छ, जस्तै हामीहरूको पनि फुटपाथमा जहाँ सरकारी जग्गा छ त्यहाँ छाप्रो हालेर पनि हामीहरूको 1000 2000 भाडा उठाएर हामीहरूको पनि व्यवस्था गर्नु पर्यो।
बालेन शाहले तपाईँको पीडा बुझेन।
हजुर, हामीहरूको पीडा भने हामीहरूको अब आज आन्दोलन गरेको हामीहरूको दुई लाख जन मान्छे छ पुरै काठमाडौँभरिमा, 77 जिल्लाको मान्छे आएर काठमाडौँमा बसोबास गरेको, फुटपाथ बेचेको। हामी पनि जारी आन्दोलन गर्नु आज यहाँ नगरपालिकामा आन्दोलन गरेको, हामी पनि रोड आन्दोलन गर्न सक्छौँ हामीहरूको।
हस्, thank you.